राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि रु 2,92,50,000, दमक 10 स्थित इन्द्रेणी ताल संरक्षणका लागि सङ्घीय पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत रु 34,59,000 सशस्त्र अनुदान प्राप्त भएको छ। यस्तै प्रदेश सरकारतर्फ तोरी प्रशोधन प्रवर्धन कार्यक्रममा रु 25 लाख, दमक बहुमुखी क्याम्पसमा आइसिटी व्यवस्थापन र फर्निचर खरिदमा रु 25 लाख, नमुना बहुउद्देश्य कवर्ड हल निर्माण दमक 7मा रु 30 लाख सहित 90 लाख बराबरको सशस्त्र अनुदान तर्फका कार्यक्रमहरू थप भएका छन्। समग्रमा सङ्घीय सरकार र प्रदेश सरकारबाट चालु आर्थिक वर्षमा प्राप्त हुने अनुदानको आकारको वृद्धि भएको छ भने देशव्यापी मन्दीको कारणबाट राजस्व असुलीमा परेको नकारात्मक असरले गर्दा आन्तरिक आय जनसहभागिताबाट प्राप्त हुने राजस्व, घर जग्गा रजिस्ट्रेसन दस्तुर र सङ्घीय सरकारबाट बाँडफाँड भई प्राप्त हुने राजस्वको रकममा उल्लेखनीय मात्रामा गिरावट आएकोले 11औं नगरसभाबाट पारित गरिएको राजस्व अनुमान संशोधन गरी रु 6,62,99,055 रुपैयाँ बराबर घट्न गएको छ भने सशस्त्र अनुदानको बजेटमा रु 4,30,09,591 रुपियाँ थप हुन गएको छ। यसबाट आर्थिक वर्ष 79/80को कुल बजेटको रकम 1,39,40,40,000बाट घटेर 1,37,07,50,536 कायम हुन गएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको अनुदान वृद्धि भएकोमा म नेपाल सरकार र प्रदेश सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।